अहिले गृहमन्त्री रमेश लेखक भिजिट भिसा मार्फत मानव तस्करीमा संलग्न रहेको गम्भीर आरोप खेपिरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमनबाट भइरहेको भनिएको असुलीमा मुछिएका गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने माग चौतर्फी उठिरहेको छ। उसो त उनलाई आफ्नै बोली गलपासो बनिरहेको छ। अहिले आर्थिक र मानव तस्करी जस्तो प्रश्न खेपिरहेका लेखक यसअघि काङ्ग्रेस प्रतिपक्षमा हुँदा प्रमुख सचेतकको हैसियतमा बोल्दै मन्त्रीमाथि प्रश्न उठ्दा राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुपर्ने संसदमै वकालत गर्थे।
मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के के भयो? एक पटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ। विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ, त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ। त्यो
अहिले आफै भिजिट भिसा प्रकरणमा मुछिँदा भने आफूमाथि षड्यन्त्रपूर्वक झुटा प्रचारबाजी भइरहेको भन्दै गृहमन्त्री लेखक बचाउ गरिरहेका छन्। त्यति मात्रै होइन, उनले कर्मचारीमाथि अनुसन्धान हुँदा मैले राजीनामा दिनुपर्ने भन्दै प्रश्न समेत गरिरहेका छन्।
यो गृह मन्त्रालय यत्रो ठुलो मन्त्रालय छ कि यसमा लाखमा होइन हजारमा कर्मचारी, के अरे हजारमा होइन लाखमा कर्मचारी छन्। लाखौँ लाख कर्मचारीमा संवैधानिक निकाय, अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के? त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ? त्यसकारण मैले प्रारम्भमै भनिसकेँ, मेरा विरुद्ध राजनीतिक रूपले, नियोजित रूपले, षड्यन्त्रमूलक ढङ्गले झुटा प्रचारबाजी भइरहेको छ।
प्रश्न उठिसकेपछि आफ्नै मन्त्रालयका कर्मचारीलाई देखाएर पन्छिन खोजे पनि काङ्ग्रेसकै कतिपय नेताहरू भने उनको विरुद्धमा छन्। विपक्षीले मात्रै होइन, काङ्ग्रेसभित्रैबाट पनि पदबाट राजीनामा दिन दबाब दिइरहेका हुन्। निष्पक्ष र स्वतन्त्र अनुसन्धानका लागि पद त्याग्नै पर्ने आवाज चर्को बन्दै गएको हो।
सबभन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ।
ठूला काण्डहरूमा ठूलै सेटिङ चल्छ। अहिले दिनकै लाखौं असुली भइरहेको भनिएको भिजिट भिसा प्रकरणमा गृहमन्त्रीसम्म मात्रै नभई प्रधानमन्त्रीसम्मै सेटिङ हुन सक्ने आशंका धेरैले गरिरहेका छन्। भिजिट भिसा प्रकरणमा भइरहेको भनिएको सङ्गठित र संस्थागत असुलीमा एउटा कर्मचारी मात्रै जिम्मेवार हुन सक्दैन। तर यो प्रकरणमा गृह मन्त्रालयले भने कुनै पनि गैरकानुनी वा भ्रष्टाचारजन्य कार्यमा मन्त्रालय र नेतृत्वको कुनै प्रकारको संलग्नता नरहेको दावी गरिसकेको छ। यो प्रकरणमा मुछिएका स्वयं गृहमन्त्री लेखकले कुनै संलग्नता नरहेको बताइरहेका छन्। यद्यपि प्रश्न उठिरहे पनि पदबाट राजीनामा भने नदिने घोषणा पनि गरिसकेका छन्। बरु गल्ती प्रमाणित भए राजनीतिबाटै अलग हुने दावी गर्छन्।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु।
गैरकानुनी वा भ्रष्टाचारजन्य काममा संलग्न भएको गम्भीर आरोप उठेपछि मन्त्रीले पद नछाड्नु अनुसन्धानको निष्पक्षता र सार्वजनिक भरोसामाथि खेलवाड हो। राजीनामा भनेको दोष स्वीकार होइन, सत्य पत्ता लगाउन सहज वातावरण बनाउने जिम्मेवारी हो। कुर्सीमै बसेर हुने अनुसन्धान साक्ष्य, प्रमाण र प्रक्रियामै प्रभाव पार्न सक्छ, जसले न्यायलाई नै कमजोर पार्न सक्छ। प्रजातान्त्रिक अभ्यासमा मन्त्रीले राजीनामा दिई अनुसन्धानमा सहयोग गर्नु संस्थागत जवाबदेहिता र नैतिक मूल्यको पहिचान पनि हो। दोषी होइन भन्ने आत्मविश्वास छ भने त्यसलाई कुर्सीको बलमा नभई निष्पक्ष र स्वतन्त्र अनुसन्धानबाट प्रमाणित गरिनुपर्छ। मानबहादुर बोहरा, फरकधार, काठमाडौँ।